सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। म जोन राय फेरि यहाँहरूको माझमा छोटो वचन लिएर उपस्थित भइसकेको छु र मलाई लाग्छ गएका एपिसोडले, गएका वचनहरूले यहाँहरू चाहिँ परमेश्वरबाट आशिषित हुँदै हुनुहुन्छ र आज यहाँहरूको माझमा एउटा छोटो वचन लिएर आएको छु। कहिलेकाहीँ हामीले गर्ने बानी व्यवहारहरूले अथवा हामीले गर्दै गरेको चालचलनहरूले हाम्रा समाजमा अनि हाम्रा छिमेकीबाट, हाम्रा आफ्नै घर परिवारहरूबाट अनि हाम्रा साथीभाइहरूबाट पनि हामी घृणाको पात्र भइरहेका हुन सक्छौँ। हुनसक्छ हामीले बोल्ने बोली वचन, हाम्रो आनी बानीहरूले धेरै मानिसहरूलाई प्रभाव पारिरहेको हुनसक्छ। त्यसै कारणले हामीले बोल्ने हरेक बोलीलाई ध्यान दिएर हामीले हाम्रो मुखबाट निकाल्ने हरेक शब्दहरूलाई, हाम्रो बोली वचनहरूलाई हामीले ध्यान दिएर अरूहरूको सामुन्ने हामीले कुराकानी गर्छौँ भने हामी आफै बुद्धिमानी अथवा परमेश्वरले चाहनुभएको व्यक्तित्व बन्न सक्छौँ। र विशेष गरी पवित्र आत्माको फल एउटा यो पनि हो कि हामी आफैले आफैलाई बसमा राख्नु र नियन्त्रण गर्नु, संयमी हुनु। जब हामी संयमी हुन्छौँ तब हामीले कुन कुराहरू गर्नुपर्ने, कुन कुराहरू गर्नु नहुने कुराहरूलाई हामीले ध्यान दिइरहेका हुन्छौँ। त्यो कुरालाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। याकुबको पुस्तक 2 अध्यायको 2-5 हेर्छौँ भने त्यहाँ हामीलाई स्पष्ट एउटा राम्रो उदाहरण दिएको पाउँछौँ। जुन उदाहरण छ, यदि कोही मानिसहरूले राम्रो वस्त्र लगाएर हाम्रो सभामा आउँछ र उनीहरूलाई हामीले राम्ररी आदर गरेर, सम्मान गरेर राम्रो ठाउँमा चाहिँ बस्नको निम्ति हामीले अनुरोध गर्छौँ र तिनै समयमा फेरि कोही जुत्रे झाम्रे कपडा लगाएर हाम्रो सभामा आएका हुन्छन्, तर उनीहरूलाई चाहिँ हामीले तपाईँ यहीँ उभिनुहोस् अथवा त्यहीँ उभिनुहोस् अथवा तपाईँ मेरो गोडा छेउमा बस्नुहोस् भनेर हामीले भन्छौँ भने के हामीले त्यति नै खेर उनीहरूलाई भेदभाव गरेनौँ र? हामीले बाइबलले स्पष्ट भन्दछ, भेदभाव नगर्नु भनेर भन्नुभएको छ। तर हामीले त्यति नै खेर भेदभाव गरिरहेका हुन्छौँ। जुन कुरा परमेश्वरले नचाहनु भएको हो त्यो कुराहरूलाई हामीले गरिरहेका हुन्छौँ। त्यसै कारण त्यो कुराहरूलाई हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। हामीले त्यसलाई चाहिँ हाम्रो सोचमा राख्नुपर्ने हुन्छ अनि बल्ल हाम्रो जीवन परिवर्तन हुन थाल्दछ। होइन भने हामी आफैले आफैलाई बसमा राख्न सकेनौँ भने, हामी आफैलाई नियन्त्रण गर्न सकेनौँ भने हामी परमेश्वरको नजरबाट अनि समाजबाट, घर परिवारबाट, साथीभाइहरूबाट हामी बिस्तारै बिस्तारै टाढिँदै गइरहेका हुन्छौँ। अन्ततः हामी एक्लो भएर हाम्रो जीवनमा चाहिँ निराशपनले छाउन सक्दछ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पद पावलले भन्नुहुन्छ, म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु। यसले भन्नु खोजेको म आफैले आफैलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। पावल आफैले भन्दै हुनुहुन्छ, मैले मेरो शरीरलाई नियन्त्रण गर्नुपर्छ, म मेरो शरीरलाई सधाउँदछु। जुन कुरा मैले गर्न चाहन्छु त्यो नगरिकन मैले गर्नुपर्ने आवश्यकीय कुराहरू म गर्दछु। मेरो शरीरलाई म बसमा राख्दछु, म मेरो शरीरलाई नियन्त्रणमा राख्दछु भनेर पावलले भन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँ र मैले पनि हाम्रो शरीरलाई पवित्र आत्माको सहभागितामा हामीले नियन्त्रण गर्न सक्यौँ भने हामीले परमेश्वरबाट धेरै आशिष पाउन सकिन्छ। बाइबलले हामीलाई स्पष्ट भन्दछ, मत्तीको पुस्तक 7 अध्यायको 12 पदले हामीलाई स्पष्ट भन्दछ, तिमीहरूले अरूहरूबाट जस्तो व्यवहार गरेको चाहन्छौ तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर्नुपर्छ। आज हामीले अरू व्यक्तित्वहरूबाट सकारात्मक व्यवहार चाहन्छौँ भने, अरू व्यक्तित्वहरूबाट राम्रो कुराहरू हामी चाहन्छौँ भने सबैभन्दा पहिले हामीले उनीहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, आदर गर्नुपर्छ, माया गर्नुपर्छ। उनीहरूप्रति हामी चाहिँ ध्यान आकर्षण भएर उनीहरूलाई हामीले सहयोगको भावना लिनुपर्दछ अनि बल्ल उनीहरूले पनि हामीलाई सहयोगको भावनाले सहयोग गर्ने गर्नुहुन्छ। याकुबको पुस्तक 3 अध्यायको 2 र 6 ले हामीलाई स्पष्ट भन्दछ, हामी सबैले धेरै भुल गर्छौँ र जसले भुल गर्दैन उसले आफैले आफैलाई लगाम लगाउन सक्छ, बसमा राख्न सक्छ, नियन्त्रण गर्न सक्छ र ऊ चाहिँ सिद्धतातर्फ अगाडि बढेको हुन्छ र ऊ शुद्ध हुन सक्छ भनेर स्पष्ट भन्दछ। हामी आफैले आफैलाई नियन्त्रण गर्नका लागि हामीले कुनै पनि झुट कुराहरू बोल्नुहुन्न, हामीले भुल गर्नु हुँदैन, हामीले कसैलाई पनि ढाँट छलको कुराहरू गर्नुहुन्न। अनि त्यसपछि पवित्र आत्माको सहायता मार्फत हामीले आफ्नो शरीरलाई कुन ठाउँमा जानुपर्ने हो, हामीले के कुराहरू बोल्नुपर्ने हो, त्यो कुरा हामी हाम्रो स्मरणमा ल्याउन सक्छौँ र त्यो कुराहरू हामीले अरूहरूलाई सुनाउन सक्छौँ। र जिब्रो एउटा अधर्मको दुनियाँ हो अथवा जिब्रो पनि एउटा आगो नै हो जसले धेरै सारा शरीरलाई भस्म पार्न सक्दछ। हामीले बोल्ने जुन बोली छ, हाम्रो बोलीले धेरै ठुलो प्रभाव पारिरहेको हुन्छ। त्यसै कारण मित्रहरू, हामीले बोल्नुभन्दा अगाडि सोचेर पवित्र आत्माको सहायता हामीले मागेर हामीले बोल्यौँ भने हामी संसारमा एउटा असल व्यक्तित्व भएर सबैको नजरबाट असल व्यक्तित्व अथवा सबैको नजरमा हामी एउटा चाहिँ असल व्यक्तित्व है भनेर हामी चिनिन सक्छौँ। हामी अन्तिममा आइपुगेका छौँ र अन्तिममा हामी हेर्नेछौँ कि याकुब 1:21 हामी हेर्न सक्छौँ, सबै दुष्टताहरूलाई, सबै फोहोर बोलीहरूलाई, फोहोर कुराहरूलाई तिमीहरूबाट हटाऊ, टाढा राख र तिमीहरूमा पवित्र आत्माको बास हुन देऊ भनेर भनिएको छ। हामीले बोल्ने बोलीहरूमा र हामीभित्र भएका सम्पूर्ण दुष्ट विचारहरूलाई हामीले हटाउनुपर्छ। फोहोर कुराहरूलाई, जुन हाम्रो नराम्रो दुष्ट सोचाइ, हाम्रो विचारहरू हुन्छ, यी सम्पूर्ण कुराहरूलाई हामीले हटाएर हामीले आफैले आफैलाई नियन्त्रण गर्नुपर्छ। अनि बल्ल हामीले परमेश्वरबाट धेरै आशिष पाउनेछौँ। अन्तमा आजको यो छोटो सन्देशले यहाँहरू सबैजनालाई धेरै आशिषित तुल्याउन सकोस्। हामीले आफैले आफैलाई नियन्त्रण गर्न सकौँ, वशमा राख्न सकौँ र परमेश्वरको इच्छा के हो सो हामीले बुझ्न सकौँ। सबैजनालाई जय मसीह।